प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
पवित्र आत्माको बारेमा हाम्रो अघिल्लो पाठमा हामीले तपाईलाई भन्यौं कि येशूले चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, केही दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा लिनेछौ। यो प्रेरित 1 अध्यायको 5 पदमा रेकर्ड गरिएको छ। अब परमेश्वर 1 र 3 को रूपमा अस्तित्वमा हुनुहुन्छ। उहाँ परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पुत्र येशू र परमेश्वर पवित्र आत्मा। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हामी उहाँसँग त्यस्तै सम्बन्ध राख्छौँ जसरी हामी भावना र विचार भएको व्यक्तिसँग राख्छौँ। उहाँ हामीसँग बातचित गर्नुहुन्छ। त्यसो भए पवित्र आत्माको बारेमा थप जान्नको लागि हाम्रो दोस्रो पाठमा जाउँ।
नानीहरू, आउनुहोस् अहिले एउटा हामी साधारण खेल खेलौँ र अहिले म तपाईलाई केही कामहरूको बारेमा विवरण दिनेछु र हेरौँ तपाईलाई त्यो थाहा हुन्छ कि हुँदैन। पहिलो विवरण, एउटा व्यक्ति जसले हवाई जहाज उडाउँदछ। सही हो, त्यो व्यक्ति पाइलट हो। दोस्रो विवरण, एक व्यक्ति जो रेस्टुरेन्टमा काम गर्छ र उसले खाना तयार गर्दछ। के तपाईलाई लाग्छ कि उनी सेफ हुन्? तपाई सही हुनुहुन्छ। अब तेस्रो विवरण, एक व्यक्ति जो बाह्य अन्तरिक्ष यात्रा गर्न प्रशिक्षित छ र उसले विशेष सुट लगाउँदछ। हो, त्यो व्यक्ति अन्तरिक्ष यात्री हो। र अब चौथो विवरण, एक व्यक्ति जसले कुकुर र बिरालोहरूलाई नुहाउँदछ र उनीहरूको भुत्ला काट्दछ। के त्यो घरपालुवा जनावरको हेरचाह गर्ने व्यक्ति हो? हो, तपाई सही हुनुहुन्छ। अब नानीहरू, के तपाईको सबै अनुमान मिल्यो? जब म सानो थिएँ, म फेसन डिजाइनर बन्न चाहन्थे, किनभने म मानिसहरूको लागि लुगा डिजाइन गर्न र बनाउन चाहन्थे ताकि तिनीहरू सुन्दर देखिन सकुन्। अब तपाई कुन चाहिँ काम गर्न चाहनुहुन्छ? हामीले तपाईलाई सिकायौँ कि पवित्र आत्मा हामीलाई दिएको प्रतिज्ञा हो। यस पृथ्वीमा उहाँको एकदमै विशिष्ट काम छ। त्यो काम हो हाम्रो साथी बन्नु र सबै इसाईहरूलाई मद्दत गर्नु। तर अवश्य पनि उहाँले तलब पाउनुहुन्न र उहाँले यो हाम्रो लागि स्वेच्छाले गर्नुहुन्छ। र आजको हाम्रो बाइबल स्मृति पदले हामीलाई यही सिकाएको छ। उहाँले यूहन्ना 14 अध्यायको 26 पदमा भन्नुहुन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। त्यसैले नानीहरू, हाम्रो साथीको रूपमा पवित्र आत्माले हामीलाई धेरै तरिकाले मद्दत गर्नुहुन्छ। त्यसैले उहाँमा भर पर्न सिकौँ।
पवित्र आत्माले हाम्रो लागि धेरै काम गर्नुहुन्छ। यी के हुन् भनेर तपाईलाई बताउनु अघि हामी बाइबलमा जाउँ र हेरौँ कि येशू आफै पवित्र आत्मामा निर्भर हुनुहुन्थ्यो। येशू पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभएको थियो। स्वर्गदूतले मरियमलाई यही भनेका थिए, पवित्र आत्मा तपाई कहाँ आउनुहुनेछ, सर्वोच्च परमेश्वरको शक्तिले तपाईलाई ढाक्नेछ, त्यसैले जन्मनुहुने पवित्र परमेश्वरको पुत्र कहलाइनुहुनेछ। र बाल्यकालमा येशू हुर्कनुभयो र आत्मामा बलियो हुनुभयो, बुद्धिले भरिनुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। येशूले पवित्र आत्माको शक्तिद्वारा प्रलोभन र परीक्षामाथि विजय हासिल गर्नुभयो। र येशू भलाइ गर्दै र उत्पीडित सबैलाई निको पार्दै घुम्दै पवित्र आत्मा र शक्तिले अभिषेक हुनुभयो। येशूलाई प्रचार गर्न, सिकाउन र निको पार्नको लागि पवित्र आत्माले सेवाको लागि शक्ति दिनुभएको थियो। येशू आत्माद्वारा दुःख भोग्नुभयो र क्रुसमा मर्नुभयो। येशू पवित्र आत्माको शक्तिद्वारा मृत्युबाट बौरी उठ्नुभयो। परमेश्वर चाहनुहुन्छ कि येशूमाथि भएको पवित्र आत्माको अभिषेक हामीमाथि पनि होस्। जसरी येशू पूर्ण रूपमा पवित्र आत्मामा निर्भर हुनुहुन्थ्यो, हामी पनि पवित्र आत्मामा उत्तिकै निर्भर हौं। पवित्र आत्माले हाम्रो लागि धेरै काम गर्नुहुन्छ। म तपाईसँग उहाँले हामीलाई मद्दत गर्ने 3 तरिकाहरू साझा गर्नेछु। पहिलो, पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ। विद्यालयमा तपाईलाई सिकाउनको लागि एक शिक्षक हुनुहुन्छ। तपाईको शिक्षकले तपाईलाई मार्गदर्शन गर्नुहुन्छ र सम्झाउनुहुन्छ तपाईको अंग्रेजी, गणित, विज्ञान र मातृभाषाको पाठ्यक्रममा। अब परमेश्वरको बारेमा कुराहरू गर्दा के हुन्छ? परमेश्वरको वचनमा के लेखिएको छ भनेर जान्न के गर्ने? बाइबलमा पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ। हाम्रो आजको बाइबल स्मृति पदमा पदको दोस्रो भागले हामीलाई यो बताउँछ कि उहाँले तपाईलाई सबै कुरा सिकाउनुहुनेछ। उहाँ को हुनुहुन्छ? उहाँ पवित्र आत्मा हुनुहुन्छ। अनि बाइबल परमेश्वरको वचन हो। यो परमेश्वरको वचन हो। त्यसैले बाइबल र परमेश्वरका कुराहरूको बारेमा हामीलाई सिकाउने सबैभन्दा राम्रो व्यक्ति पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई धर्मशास्त्रहरूको सम्झना गराउनुहुनेछ र बाइबलको अर्थ के हो भनेर देखाउनुहुनेछ। यहाँ हेर्नुहोस्, मसँग के छ? एउटा आवर्धक सिसा। र आवर्धक सिसाले के गर्छ? यदि मैले यसद्वारा बाइबललाई हेरेँ भने, वो त्यो हेर्नुहोस्, यसमा भएका शब्दहरूलाई ठुलो बनाउँछ। र त्यसै गरी पवित्र आत्माले बाइबलका पदहरूलाई तपाईको लागि स्पष्ट पार्नुहुनेछ। पवित्र आत्माले तपाईलाई परमेश्वरको वचन बुझ्न र यसलाई कसरी लागू गर्ने भनेर बुझ्न मद्दत गर्नुहुन्छ। र यदि तपाई यसलाई अध्ययन गर्न र कण्ठ गर्न विश्वासयोग्य हुनुहुन्छ भने पवित्र आत्माले तपाईको सम्झनामा तपाईको लागि विभिन्न परिस्थितिहरूमा पदहरू ल्याउनुहुनेछ, जुन तपाईले च्याटजिपिटीसँग सोधेको भन्दा छिटो छ। उहाँले अरूलाई आवश्यकता पर्दा मद्दत गर्नको लागि तपाईलाई एउटा शब्द दिनुहुनेछ र उहाँले तपाईलाई सिकेका सबै कुराहरू सम्झाउनुहुनेछ। तपाई कति जवान वा वृद्ध हुनुहुन्छ भन्ने कुराले फरक पार्दैन, किनभने पवित्र आत्माले सबैलाई समान रूपमा सिकाउनुहुन्छ। दोस्रो नम्बरमा पवित्र आत्मा हाम्रो अलार्म हुनुहुन्छ। के तपाईले पहिले कहिले अग्नि सुरक्षा अभ्यास गर्नुभएको छ? यो सुन्दा तपाई के गर्नुहुन्छ? हो, तपाई तुरुन्तै भवन खाली गर्नुहुन्छ। घन्टीले तपाईलाई खतरा छ भनेर सचेत गराउन राम्रो चेतावनीको रूपमा काम गर्छ। र त्यसै गरी पवित्र आत्मा हाम्रो अलार्म जस्तै हुनुहुन्छ। उहाँले हामीलाई खतराको चेतावनी दिनुहुन्छ र पाप खतरनाक छ। जब तपाई पाप गर्न प्रलोभनमा पर्नुहुन्छ, पवित्र आत्माले तपाईलाई बजिरहेको घन्टी जस्तै चेतावनी दिनुहुनेछ र उहाँले हामीलाई पाप नगर्न चेतावनी दिनुहुन्छ। हिब्रू 3 अध्यायको 7-8 पदमा पवित्र आत्मा भन्नुहुन्छ, आज उहाँको आवाज सुन, यदि तिमीहरूले त्यो सुन्यौ भने आफ्नो हृदयलाई कठोर नपार। तपाईले भौतिक घन्टी सुन्नुहुन्न होला, तर पाप नगर्न चेतावनी दिँदै उहाँको आवाज सुन्नुहुनेछ। र यदि तपाईले यो चेतावनीलाई व्यवस्था गर्नुभयो भने तपाईले थाहा पाउनु अघि नै तपाई पापमा फस्नुहुनेछ। त्यसैले यस्तो हुन नदिनुहोस्, बरु हामीले पवित्र आत्माको चेतावनी सुन्न सिक्नुपर्छ। उहाँ पवित्र हुनुहुन्छ र उहाँ हामीमा परमेश्वरको पवित्रतामा काम गर्न चाहनुहुन्छ। तेस्रो नम्बरमा पवित्र आत्मा हाम्रो सान्त्वनादाता हुनुहुन्छ। नानीहरू, जब येशू जाँदै हुनुहुन्थ्यो उहाँका अनुयायीहरू धेरै दुखी थिए। उहाँ त्यही बसेको उनीहरू चाहन्थे। त्यसैले येशूले तिनीहरूलाई पवित्र आत्माको बारेमा भन्नुभयो, जुन विशेष सान्त्वनादाता उहाँ जानुभएको बेला आउनुहुनेछ र उहाँको ठाउँ लिनुहुनेछ। र जब नराम्रो घटनाहरू हामीमाथि घट्छ, जब हामी दुखी हुन्छौँ, उहाँ आउनुहुन्छ र हामीलाई यो कम्बल जस्तै सान्त्वना दिनुहुन्छ। जब म दुखी महसुस गर्छु, म आफूलाई बेड्दै कम्बल मुनि टाँसिन मन पराउँछु, किनभने यसले मलाई सुरक्षित महसुस गराउँछ। अनि त्यो पवित्र आत्माले हाम्रो लागि गर्ने कामहरूमध्ये एक हो। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ र हामीलाई सुरक्षित महसुस गराउनुहुन्छ। हाम्रा सबै समस्याहरूको बीचमा, चाहे त्यो असफल परीक्षा होस्, घरमा झगडा होस्, वा तपाईँको सबैभन्दा मिल्ने साथीले तपाईँलाई छोडेर जाओस् जसले तपाईँलाई निराश बनाउँछ, तपाईँ के गर्नुहुनेछ? सान्त्वनाको लागि पवित्र आत्मातिर फर्कनुहोस्, किनभने उहाँ समस्याको समयमा तपाईँको सहयोगी हुनुहुन्छ।
पवित्र आत्मा हाम्रो मित्र हुनुहुन्छ। उहाँले हाम्रो शिक्षक भएर हामीलाई परमेश्वरको वचनको सम्झना गराएर मद्दत गर्नुहुन्छ। अलार्म, प्रलोभन र पापको बारेमा हामीलाई चेतावनी दिने, सान्त्वनादाता, समस्या र चुनौतीको समयमा हामीलाई प्रोत्साहन दिने। नानीहरू, आज आउनुहोस् हामी पवित्र आत्मामा भर परौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रिय पवित्र आत्मा, तपाईँ मेरो साथी हुनुहुन्छ। तपाईँ मलाई परमेश्वरको वचन सिकाउन र सम्झाउन आउनुभएको छ। तपाईँले मलाई पापका खतराहरूबारे चेतावनी दिनुहुन्छ। आवश्यकताको समयमा तपाईँले मलाई सान्त्वना दिनुहुन्छ। पवित्र आत्मा, म तपाईँको नजिक आउन र तपाईँको आवाज सुन्न चाहन्छु। म तपाईँमा भर पर्नेछु। मसँग बोल्नुहोस्। येशूको नाममा म प्रार्थना गर्दछु र सबै नानीहरूले भनौँ, आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, येशूले पवित्र आत्माको शक्तिद्वारा के के कुरामाथि विजय हासिल गर्नुभयो? दोस्रो प्रश्न, बाइबल र परमेश्वरका कुराहरूको बारेमा हामीलाई सिकाउने सबैभन्दा राम्रो व्यक्ति को हुनुहुन्छ?
तेस्रो प्रश्न, यस पाठको बाइबल स्मृति पद यूहन्ना 14 अध्यायको 26 पदमा के लेखेको छ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।